सर्वशक्तिमान परमेश्वर, तपाईँलाई येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन्छु प्रभु। आजको सुन्दर बिहानीमा फेरि पनि प्रभु तपाईँको वेदीमा हामी टाढा नजिकबाट हामी जुम मार्फत भेला भएका छौँ। तपाईँको महिमाको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै महान परमेश्वर पिता, हामीसँग तपाईँ हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। हामी जति पनि प्रभु आजको वचनहरूबाट प्रभु प्रार्थना गर्नुपर्ने सबै कुरामा तपाईँ हस्तक्षेप गर्नुहोस् परमेश्वर पिता। सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभु। पवित्र आत्माको प्रभु भरपुरीमा हामीलाई चलाउनुहोस् प्रभु। हाम्रो हृदयको प्रभु कानहरू आँखाहरू खोलिदिनु भएको होस् प्रभु। त्यो वचनको रहस्यको कुरा, गहिरा गुप्त कुरा हामी बुझ्न सकेको होस् र त्यो वचन अनुसार हामी चल्न सकेको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। महान परमेश्वर पिता प्रभु, तपाईँको दया प्रभु हामीसँग रहनु भएको होस् प्रभु, किनकि तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मा धन्यवाद दिन्छु महान परमेश्वर पिता, सबै कुराको निम्ति, सबै कुराबाट तपाईँ उचालिनुहोस्, तपाईँ नै महिमित हुनुहोस् प्रभु। धन्यवाद दिन्छु, बिन्ती अनि प्रार्थना गर्छु, आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद, परमेश्वरलाई धन्यवाद भएको। आउनुहोस्, हामीले फेरि पनि आजको यो सेवकाई रानीपौवा, पोखराको रानीपौवा आशा दिदी, राजीव अनि अमृताको घरबाट हामीले सञ्चालन गर्दैछौँ र यो सेवामा तपाईँहरू सबैजनालाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आज 2025 साल 12 महिनाको 21 तारिक आज फेरि पनि हामीले सदाझै लुकाको किताबबाट अध्ययन गर्नेछौँ र आजको लुकाको अध्ययनको पाठ हाम्रो 21 अध्याय हुनेछ। हामीहरू सबैजनाले अध्ययन गर्नेछौँ र आज फेरि पनि प्रार्थनाको लागि हिजो र अस्ति अध्ययन गरेको पाठहरूबाट हामीहरू प्रार्थनामा अगुवाई गर्नेछौँ। लुकाको किताब 19 अध्यायमा हामीले हेर्दै थियौँ र आज फेरि पनि हामी लुकाको किताब 19 अध्यायलाई पढेर हामी केही प्रार्थना गर्नेछौँ। त्यसपछि एउटा फेरि लुकाको किताब 20 अध्यायलाई हामीहरू हेर्नेछौँ। लुकाको किताब 19 अध्यायको 28 पदबाट हामीहरू सरस्वती पढ्दै जानेछौँ र यसमा विशेष एक दुईवटा कुराहरू म अगाडि ल्याउनेछु। र लुकाको किताब 19 अध्यायमा आइपुग्दाखेरि अब प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेममा प्रवेश गर्नुभएका कुराहरू हामी पाउँदछौँ। येशूले यी कुरा भन्नुभएपछि उहाँ यरूशलेमतर्फ बढ्नुभयो। जब उहाँ बेथफागे र बेथानियाको नजिक जैतुन भनिने डाँडामा पुग्नुभयो, उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, सामुन्ने गाउँमा जाओ र भित्र पस्दा पस्दै तिमीहरूले गधाको एउटा बछेडो बाँधेको भेटाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस चढेको छैन, त्यसलाई फुकाएर यहाँ ल्याओ। कसैले किन फुकाउँछौ भनेर तिमीहरूलाई सोध्यो भने प्रभुलाई यसको खाँचो छ भनेर भन्नु। आज बिहान जसै प्रभु येशू ख्रीष्ट यरूशलेमभित्र प्रवेश गर्दै हुनुहुन्छ र यरूशलेमभित्र प्रवेश गर्नको लागि उहाँ हिँडेर पनि जान सक्नुहुन्थ्यो है, उहाँ अरू माध्यमद्वारा पनि जान सक्नुहुन्थ्यो, ऊँटमा चढेर पनि जान सक्नुहुन्थ्यो। तर उहाँ यरूशलेमभित्र प्रवेश गर्नको लागि उहाँलाई गधाको नै खाँचो थियो है, र गधाको नै खाँचो थियो। त्यो पनि गधा कस्तो थियो, एकदमै नयाँ त्यो गधामा अहिलेसम्म कोही पनि चाहिँ सवार गरेको थिएन। र आज बिहान हामीहरू परमेश्वरसँग प्रार्थना गर्छौँ कि यदि परमप्रभु आफ्नो घरमा अर्थात् यरूशलेममा, हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा प्रवेश गर्दै हुनुहुन्छ भने उहाँलाई सबैभन्दा पहिलो चाहिँ के हो त? पहिलो भन्ने बित्तिकै अहिलेसम्म कसैले पनि सवार नगरेको, अहिलेसम्म कोही कसैले पनि चाहिँ त्यो माथि नचढेको, त्यसलाई कसैले माग्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँलाई याद भयो प्रिय, आज प्रभुले के माग्दै हुनुहुन्छ है? जसलाई कसैले पनि प्रयोग गरेको छैन, जो के छ, निष्कोट छ, अरूद्वारा युज भएको छैन। पहिलो पहिलो फल, पहिलो फल, पहिलो फल, पहिलो फल, अगौटे फल। हालेलुया। जुन कुराहरूलाई कसैले पनि प्रयोग गरेको छैन, जुन कुराहरूलाई कसैले पनि चाहिँ युज गरेको छैन, त्यही कुरालाई चाहिँ आज प्रभुले युज गर्नको लागि, प्रभुले आफ्नो प्रयोगका लागि के गर्दै हुनुहुन्छ, माग्दै हुनुहुन्छ। तयार त्यो फुकाएर ल्याऊ। यदि कसैले सोध्यो भने है, के गर, के गर, के गरेको, कहाँ लगेको भनेर भन्दाखेरि सिधै तिमीले के भन, यताउता एक्सप्लेन गर्नु पर्दैन है, यताउता कसैलाई केही पनि भन्नु पर्दैन।
के भनेर भन तिमीले, यसलाई प्रभुको खाँचो छ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ प्रिय, हामीहरू हरेक वर्ष चाहिँ हप्ताको पहिलो हप्ता चाहिँ हामीले अगौटे फलको सेवकाई गर्छौँ। अगौटे फलको सेवकाई गर्छौँ। किन अगौटे फलको सेवकाई गर्छौँ? किनभने हामी 2026 सालमा हाम्रो जीवनमा सबैभन्दा पहिला परमेश्वरले हाम्रो आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा, हाम्रो सेवकाईमा, हाम्रो जीवनमा, परिवारमा परमेश्वरले, परमेश्वरको पुत्र येशू ख्रीष्टले के गर्नुभएको छ? प्रयोग गर्नुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ। आज यहाँनिर के भन्दै हुनुहुन्छ भनेदेखि, जसमाथि अहिलेसम्म कोही मानिस चढेको छैन त्यसलाई फुकाएर यहाँ ल्याऊ। हालेलुया, हालेलुया। त्यो अगौटे फललाई फुकाएर प्रभु कहाँ ल्याउनु हामीलाई बहुत गाह्रो पर्छ, बहुत गाह्रो पर्छ। किनभने पहिलो कुरो सबैलाई मनपर्छ नि त, होइन र? पहिलो कुरो सबैलाई मनपर्छ है। र त्यो पहिलो कुरो चाहिँ फुकाएर ल्याउनु हामीलाई बहुत गाह्रो हुन्छ प्रिय है। र त्यही पनि कसैले पनि प्रयोग नगरेको सबैभन्दा first hand brand new भनौँ न, होइन, नयाँ ब्रान्ड न्यू त्यो कुरा चाहिँ के गरेर त फुकाएर म कहाँ लिएर आऊ? किनभने किन भन्यो भनेदेखि अरू कुराकानी गर्नै पर्दैन। तिमीले अरू कुरामा हामीले के गर्नु, वाद विवाद गर्नै पर्दैन। उनीहरूलाई भन्न के गर, यो प्रभुलाई खाँचो छ। हाम्रो हरेक पहिलो कुराहरू, हाम्रो हरेक पहिलो कुराहरू, हाम्रो हरेक पहिलो कुराहरू, हाम्रो हरेक पहिलो कुराहरू कसलाई खाँचो छ? प्रभुलाई खाँचो छ। हालेलुया, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। आज बिहान पनि हाम्रो यो दिनको पहिलो कुरो कसलाई खाँचो छ? पहिलो सास, पहिलो प्राण कसलाई खाँचो छ? प्रभुलाई खाँचो छ। हालेलुया। हाम्रो हरेक दिनको, हाम्रो जीवनको सबैभन्दा उत्तम कुरो कसलाई खाँचो छ? प्रभुलाई खाँचो छ। हरेक वर्षको पहिलो कुरो कसलाई खाँचो छ? प्रभुलाई खाँचो छ। हालेलुया। हामी त हाम्रो खाँचो मात्रै खोज्छौँ नि कोही बेला, होइन? मलाई यो खाँचो छ, त्यो खाँचो छ, यो चाहिएको छ, त्यो चाहिएको छ, होइन? हामी त हाम्रो खाँचो मात्रै खोज्छौँ नि। बिहान उठ्ने बित्तिकै के गर्छौँ? हामीलाई यो खाँचो छ, प्रभु मलाई यो जुटाइदिनुहोस् भन्छ, होइन? बिहान उठ्ने बित्तिकै हामीलाई कसको चिन्ता हुन्छ? हामीलाई हाम्रो आफ्नै चिन्ता हुन्छ नि, होइन? तर आज बिहान परमेश्वरको वचनले के भन्दैछ? यो के छ? प्रभुलाई खाँचो छ है। आमेन। प्रभुलाई के खाँचो छ? आज बिहान सबैभन्दा पहिला तपाईँ र मेरो जीवनको पहिलो कुराहरू प्रभुलाई के छ? खाँचो छ। आमेन। Do you want Jesus to come into your house? के तपाईँ तपाईँको घरमा प्रभु प्रवेश गरेको चाहनुहुन्छ? के तपाईँको जीवनमा प्रभु प्रवेश गरेको चाहनुहुन्छ? के तपाईँको व्यापारमा प्रभु प्रवेश गरेको चाहनुहुन्छ? के तपाईँको सेवकाईमा प्रभु प्रवेश गरेको चाहनुहुन्छ? तपाईँको पहिलो कुरा के छ? प्रभुलाई खाँचो छ। हालेलुया। आउनुहोस् हामीहरू प्रार्थना गरौँ र हामीलाई यो प्रार्थनामा प्लेटफर्मबाट जसलाई अगुवाई हुन्छ आज बिहान, साँच्चै प्रभु यो कुरालाई आज मैले ग्रहण गरेको छु, यो कुरालाई मैले मानिलिएको छु। जसलाई तपाईँले अगुवाई हुन्छ तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोला। प्लेटफर्मबाट हामी तपाईँसँग सहमति हुनेछौँ। Hallelujah. Thank you Jesus. राबासी कोरिया नमस्ते कोरिया नमस्ते के। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you Lord. Bless your name. Bless you Lord. Bless the Lord, oh my soul, oh my soul.
धन्यवाद तपाईँ पवित्र पितालाई हामी पुत्र येशूको नाममा यो सुन्दर बिहानमा धन्यवाद।
हालेलुया। प्लेटफर्ममा जसलाई तपाईँलाई अगुवाई हुन्छ।
प्रभु तपाईँ उचालिनुहोस्, परमप्रभु महिमित हुनुहोस्। विशेष गरी प्रार्थना गर्छौँ तपाईँ प्रभुले हामीहरूको जीवनबाट जुन कुराहरू तपाईँले चाहनुभएका छ त्यो कुराहरू तपाईँ प्रभुले लिन सक्नुहुन्छ। हामी यही प्रार्थना गर्छौँ आजको यो सुन्दर बिहानमा हाम्रो सम्पूर्ण अनि समय सँगसँगै हाम्रो जीवनलाई हामी प्रभु तपाईँको हातमा राख्दछौँ। तपाईँको वचन अनुसार हामी यही प्रार्थना गर्छौँ, तपाईँले जे पनि कुराहरू तपाईँले पहिलो कुराहरू तपाईँले माग्नुभएको छ पहिलो फल तपाईँको माग हो। त्यसैले गर्दाखेरि हामी यो गधाको बचेटा जो चाहिँ आजसम्म कुनै पनि मानिस सवारी भएको छैन, त्यसमाथि तपाईँ प्रभु सवारी हुन चाहनुहुन्थ्यो त्यो समयमा। अनि प्रभु यो समयमा फेरि पनि हामी प्रार्थना गर्छौँ, हामीसँग भएका चिजहरू जे पनि छ, त्यो चाहे शारीरिक कुराहरू, चाहे भौतिक आर्थिक कुराहरू, सबै क्षेत्रमा तपाईँ प्रभुले नै अगुवाई गर्नुहोस् र तपाईँ प्रभुलाई हामी दिन सकौँ। सारा मण्डलीले, सारा परिवारले प्रभु सबैभन्दा पहिलो समय, पहिलो कुराहरू अनि तपाईँ प्रभुलाई दिन सकौँ। जब हामीले पहिलो थोकको कुराहरू, पहिलो फलका कुराहरू तपाईँ कहाँ ल्याउँदछौँ, तपाईँको प्रतिज्ञाहरू हाम्रो जीवनमा स्थापित हुँदछ। त्यसले प्रभु हामी सम्पूर्ण परिवारले तपाईँ प्रभुलाई दिन सकौँ। म मेरो व्यक्तिगत जीवनबाट, मेरो परिवारबाट, मण्डलीबाट साँच्चै नै तपाईँले मागेका, तपाईँले चाहेका कुराहरू हामी तपाईँलाई दिन सकौँ। हामी कतिपटक हामी प्रभु अनि हामीले आफ्नो कुराहरूलाई मात्रै अगाडि सारिराखेका छौँ, आफ्नो चाहना, आफ्नो खाँचो कमीलाई मात्रै हामी अगाडि सारिराखेका हुन्छन्। तर प्रभु कतिचोटि तैपनि त्यो कुराहरू हुँदैन, त्यो कुराहरू पाउँदैनन्। प्रभु तपाईँले चाह्यो भनेदेखि यो सबै कुराहरू एकै समयमा तपाईँको इच्छा भयो भने त्यो कुराहरू हामीले थोरै समयमा नै त्यो कुराहरूलाई हामीले प्राप्त गर्न सक्दछौँ। प्रभु धन्यवाद दिन्छु, धन्यवाद प्रभु येशू। साँच्चै तपाईँ प्रभु नै उचालिदिनुहोस् हाम्रो जीवनमा, परिवारमा, मण्डली अनि सँगसँगै घर घराना, हाम्रो व्यक्तिगत जीवनमा रहेको अनि सबै व्यवहार व्यवसायका कुराहरूदेखि लिएर परिवार सेवकाईका कुराहरूमा प्रभु तपाईँलाई नै हामी उचाल्न सकौँ र तपाईँ प्रभुलाई नै ती क्षेत्रहरूबाट तपाईँ प्रभुलाई आदर गर्न सकौँ भन्ने प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराहरूको निम्ति तपाईँलाई नै हामी महिमा दिन्छौँ, आदर दिन्छौँ। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित होस् भन्दै सबै धन्यवाद, सबै बिन्ती प्रार्थना तपाईँमा चढाउँछौँ। तपाईँ नै उचालिनुहोस्। धन्यवाद। तपाईँले नै हस्तक्षेप गर्नुहोस् भन्दै आशिष माग्छौँ तपाईँ येशूको नाउँमा।
हालेलुया, हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। हाम्रो निर्जला बहिनीले जोइन गर्न सक्नु भएको छैन, त्यसले गर्दाखेरि सुस्मिता एकचोटि है आउनुहोस्। हामीहरू फेरि पनि लुकाको किताब 19 अध्यायको 47 पदबाट हामी केही पढ्छौँ। तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै कराउनेछन् है। त्यहाँनिर मानिसहरू हल्ला खल्ला गरिराखेका थिए, प्रभुलाई स्वागत गरिराखेका थिए, प्रभुको आगमनलाई चाहिँ एकदमै उत्साहसँगले चाहिँ है होसन्ना होसन्ना भनेर चाहिँ भनिराखेको थिए। हामीलाई बचाउनुहोस् बचाउनुहोस्, परमप्रभुको नाउँमा आउने धन्यको हुनुहुन्छ। होसन्ना भनेको save us Lord, save us Lord, बचाउनुहोस् प्रभु बचाउनुहोस्। हालेलुया। हामीहरू गाउँछौँ नि होसन्ना होसन्ना भन्दै गाउँछौँ नि होइन। र सेभ अस लर्ड, प्रभु हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्। तर त्यहाँनिर मानिसहरूले के गर्न लागे, मानिसहरूलाई चुप लगाउन लगाए है। अनि त्यसपछि एउटा प्रभुले के भन्नुभयो है, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै के गर्नेछन्, कराउनेछन् है। अब चुप लाग्ने समय छैन प्रिय तपाईँ र मेरो। हालेलुया। किनभने हामीलाई बचाउने चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, मानिसको पुत्र मात्रै हुनुहुन्छ। हालेलुया। परमेश्वरको पुत्र मात्रै हुनुहुन्छ। अनि त्यसपछिबाट प्रभुले के भन्नुभयो भनेदेखि शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो है। अनि हामी यहाँनिर के गर्छौँ, प्रभु येशू ख्रीष्टको प्रवेश यरूशलेममा हुँदैछ र मानिसहरू एकदमै हर्षोल्लाससँगले चाहिँ जय जयकार गर्दै उत्साहसँगले कराइराखेको छ। तर त्यहाँ भएका मानिसहरूले के गरे त, त्यहाँनिर चुप लगाए है। अनि त्यसपछि एउटा सहरलाई हेरेर, यरूशलेमको सहरलाई हेरेर प्रभुले के भन्नुभयो, तैँले शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुन्थ्यो। हालेलुया। प्रभुले इन्डाइरेक्टली भन्न खोज्नु भएको के भने है, तेरो घरमा चाहिँ आज पनि शान्ति प्रवेश गरिरहेको छ, तर आज पनि तेरो शान्ति यो घरमा प्रवेश गर्दै गर्दाखेरि ध्यानसँगले सुन्नुहोस् है ल, आज पनि यो घरमा तपाईँको यो घरमा परमेश्वरको शान्ति प्रवेश गरिराखेको तैँले थाहा पाएको भएदेखि हुने थियो भनेर भन्दै हुनुहुन्छ कि है। तर तैँले के गरिस् है, मानिसहरूले मलाई स्वागत गर्दै गर्दाखेरि पनि तिमीहरूले आएर के गर्यौ, चुप लगाउन खोज्यौ। अब ढुङ्गाहरू पनि के गर्नेछ, बोल्न सक्नेछ। ढुङ्गाहरू पनि उठेर के गर्छ, परमेश्वरको प्रशंसा गर्न सक्नेछ।
हालेलुया, हालेलुया। आज पनि परमेश्वरले चेतावनी दिँदै हुनुहुन्छ कि यदि तैँले यो कुरा जानेको भए है, शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो। हामी प्रार्थना गरौँ कि आज पनि हामीलाई मौका छ प्रिय, आज पनि हाम्रो लागि यो अवसर छ कि शान्ति चाहिँ केवल परमेश्वरको पुत्र येशू ख्रीष्टबाट मात्रै आउँछ। हाम्रो हरेक अशान्तिका कुराहरूमा, हाम्रोमा भएको हरेक हलचल भइरहेको अवस्थाहरूमा, हाम्रो जीवनमा भएका हरेक पीडाहरूको अवस्थामा शान्ति चाहिँ केवल के आउँछ? परमेश्वरको पुत्र येशू ख्रीष्टद्वारा मात्रै आउँछ। हालेलुया। त्यो जस्तो अशान्ति ल्याउने जुनसुकै कारणहरू भएको होस्, हामी प्रभुलाई स्वागत गर्नुपर्छ। हामीले प्रभुलाई welcome गर्नुपर्छ। Welcome lord. जसरी चाहिँ मानिसहरू चाहिँ त्यहाँ सेउलाहरू लिएर चाहिँ है, अनि होसन्ना होसन्ना परमप्रभुको नाउँमा आउने धन्यको हुनुहुन्छ। हालेलुया। होसन्ना होसन्ना, बचाउनुहोस् प्रभु हामीलाई बचाउनुहोस्, बचाउनुहोस् प्रभु हामीलाई बचाउनुहोस्, परमप्रभुको नाउँमा आउने धन्यको हुनुहुन्छ। जब हामी उहाँलाई हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो परिवारमा स्वागत गर्छौँ नि, welcome गर्छौँ नि, प्रभु भन्ने मात्र होइन, welcome गर्नु र है आउँदैछ ठिकै छ बस्नुहोस् भनेर भन्नु फरक छ के है। Welcome गर्नु र है हामी स्वागत गर्नु र है स्वागत गर्नु जस्तै के हुन्छ, स्वागत गर्नु फुल माला लगाएर झ्याली झन्टाहरू बजाएर है। हामी एकचोटि त्यहाँनिर सेवकाई गर्नको लागि हामी यो बालुरघाट भन्ने ठाउँमा गएको थियौँ वेल उसमा है। अनि त्यसपछि ट्रेनबाट झरिसकेपछि हामीलाई त्यहाँ आउन दिएन, तपाईँहरू त्यहीँ बस्नुहोस्, तपाईँहरू त्यहीँ बस्नुहोस् भन्नुभयो है। अनि भरे त उताबाट त पुरा त्यो गरेर त त्यो के अरे ड्रमहरू ल्याएर झ्याली झ्यान्टाहरू ल्याएर त्यहाँ तिनीहरूको जातिको वेशभूषाहरू लगाएर है चाहिँ त्यहाँनिर हामीलाई ट्रेन स्टेसनबाट नै त्यो पुरा यति लामो मान्छेभन्दा पनि लामो माला लगाएर चाहिँ पुरा ड्रमहरू फिट्दै फिट्दै नाच्दै नाच्दै त्यहाँको उनीहरूको चर्चसम्म पुऱ्यायो है। हामी त दङ्ग परेको, दङ्ग परेको। हामी केन्यामा गयौँ। केन्यामा जाँदाखेरि है, अफ्रिकाको केन्या भन्ने देशमा जाँदाखेरि एयरपोर्टबाट झरेकोदेखि लिएर है उनीहरू 5-6 वटा कालो गाडी त प्रेसिडेन्ट जस्तो लाग्यो आफूलाई त है, ल्युमिनेट भन्ने गाडीमा है, कालो सिसा भएको गाडीमा अगाडि अगाडि बडीगार्डहरू, अनि कुनै ठाउँमा खाजा खानु रोक्यो भने पनि चिया खानु रोक्यो भने पहिला चाहिँ त्यहाँ अगाडिको गाडीहरू चाहिँ बडीगार्डहरू अगाडि जान्थ्यो, अनि त्यहाँ सबै वातावरणलाई कन्ट्रोल गरिसक्थ्यो, मान्छेहरूलाई चुपचाप लगाइसक्थ्यो है। अनि त्यसपछि हामीलाई खाना, अनि यहाँनिर खाँदैछ अगाडि पछाडि दायाँ बायाँतिर 4जना बडीगार्ड, एकजना मम्मीको लागि 4जना बडीगार्ड, मेरो लागि 4जना बडीगार्ड है। अनि मलाई सर्ट आयो, पिसाब गर्न जान्छु, टोइलेट जान्छु भन्यो भने पनि टोइलेट जानुभन्दा 10 मिनट अगाडि उनीहरूले त्यो टोइलेट वरिपरि के छ सबै कुराहरू गरिसकेपछि अनि चर्च जाने बेलामा त बाटैदेखि रातो कार्पेट ओछ्याएर फुलले पुरा यस्तो गरेर यस्तो राम्रो welcome के है। भनेपछि प्रभुको जनहरूलाई पनि त्यो कुराको खाँचो रहेछ कि। यहाँनिर प्रभु येशू ख्रीष्टलाई के गर्नुभयो, यरूशलेममा के गर्नुभयो, त्यसरी नै के गर्नुभयो, स्याउलाहरू हल्लाउँदै आफ्नो सलहरू निकालेर के गर्नुभयो, स्वागत गर्नुभयो। तर मानिसहरूले, सदुकी फरिसी त्यहाँ भएका शास्त्रीहरूले जसले चाहिँ त्यहाँ के गर्थे, आफ्नो अधिकार जमाइराखेको थियो, आफ्नो शक्ति प्रयोग गरिराखेको थियो है, तिनीहरूले चाहिँ के भन्यो, यिनीहरूलाई चुप लगाउनुहोस्, हल्ला गर्न नदिनुहोस् भन्यो भने प्रभुले भन्नुभयो यिनीहरूले चुप लाग्यो भने अब ढुङ्गाहरू गनाउँछ। यदि तिमीहरूले आज पनि चाहिँ है शान्ति कसबाट आउँछ भनेर जानेको भएदेखि यसरी भन्ने थिएनौ। हालेलुया, हालेलुया। आज हाम्रो हृदयले प्रभुलाई कसरी ग्रहण गरेको छ, कसरी स्वागत गरेको छ? हामीले ओ प्रभु हुन्छ प्रभु, ज्यू प्रभु, यस प्रभु भनेर माथि भनेको छौँ कि प्रभु welcome you, हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो हृदयहरू खोलेर हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो घरमा, घरानामा, हाम्रो परिवारमा, हाम्रो छोराछोरीको जीवनमा है, हाम्रो बिग्रिरहेको अवस्थाहरूमा, भद्रगोल भइरहेको अवस्थाहरूमा, जस्तो सुकै भए तापनि हाम्रो पुरा हृदयले तपाईँलाई हामी के गर्छौँ, स्वागत गर्छौँ। होसन्ना, परम प्रभुको नाउँमा आउनेको हुनुहुन्छ, धन्यको हुनुहुन्छ। हालेलुया, हालेलुया। हामीलाई पास्टर ललिताले प्रार्थनामा अगुवाई गर्दै हुनुहुन्छ। Let us welcome the Lord है इन our midst. हाम्रो जीवनमा, हाम्रो घरमा, घरानामा परम प्रभुलाई हामी हृदय खोलेर स्वागत गर्न सकौँ। परमेश्वरले हामीलाई त्यो हृदयहरू दिनुभएको छ, धन्यवादी हुन सकौँ र परमप्रभुप्रति हामी आभार व्यक्त गर्न सकौँ, कृतज्ञ हुन सकौँ, उहाँलाई हामी आदर दिन सकौँ, हामी धन्यवादी हुन सकौँ र परमप्रभुको नाउँमा आउने धन्यको भनेर हामी उहाँलाई स्वागत गर्न सकौँ। हालेलुया, Thank you, Jesus.
Hallelujah, hallelujah. स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान। तपाईँको पाउदानमा फेरि पनि यो सुन्दर बिहानी समयमा झुकिआउँदछौँ प्रभु। तपाईँ लिनुहोस् महान परमेश्वर पिता। विशेष यो बिहानी पखको समयमा तपाईँको जीवित वचनबाट प्रभु, जुन हामीलाई गहिरा र रहस्यका कुराहरू, गोप्यका कुराहरू तपाईँले हामीलाई हाम्रो माझमा प्रकट गर्दै हुनुहुन्छ प्रभु, तपाईँलाई यो बिहानी पखको समयमा तपाईँलाई हृदयदेखि म धन्यवाद दिन्छु। तपाईँ धन्यको हुनुहुन्छ। विशेष प्रार्थना गर्छु, हाम्रो साँच्चै प्रभु, हाम्रो प्रभु तपाईँ हुनुहुन्छ प्रभु। हामी हृदय खोलेर हामी एक एक छोराछोरी, एक एक व्यक्तिगत जीवनबाट अनि घर घरानामा भएको हरेक परिवारबाट प्रभु, हरेक छोराछोरीबाट तपाईँलाई हृदय खोलेर हामी धन्यवाद दिन, हामी हृदय खोलेर तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँलाई स्वागत गर्दछौँ प्रभु। तपाईँ हामी हरेकको हृदयमा, हरेक घर परिवारमा, हरेकको व्यक्तिगत जीवनमा, हरेक घर घरानामा भएको हरेक मानिसहरूको जीवनमा प्रभु तपाईँलाई स्वागत गर्दछु हृदय खोलेर। प्रभु, तपाईँ हामीसँग तपाईँ राज्य गर्नुहोस्, तपाईँ हामीसँग राज्य गर्नुहोस्। तपाईँ महान परमेश्वर, तपाईँ मात्र राज्य गर्नुहुने तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, किनभने तपाईँ महान हुनुहुन्छ। हाम्रो हृदयमा तपाईँलाई स्वागत गर्दछौँ प्रभु। हाम्रो हरेक कुराहरूमा तपाईँलाई स्वागत गर्दछौँ। तपाईँ हामी माझमा, हाम्रो माझमा, हाम्रो हृदयमा तपाईँ आउनुहोस्, ताकि हामीलाई त हामी जहिले पनि तपाईँले आफ्नो हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले तपाईँले प्रेम गर्न सकौँ, तपाईँमा हामी बनिरहन सकौँ प्रभु। हृदय खोलेर तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ मात्र योग्यको थुमा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद नदिकन हामी बस्न सक्दैन प्रभु, किनभने तपाईँ सिर्जनहार, तारनहार, पालनहार, सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद नदिकन हामी बस्न सक्दिनँ प्रभु। सबै थोक त तपाईँकै हो प्रभु, हामी के नै दिन सक्छौँ र प्रभु? तर तपाईँले दिनुभएको ओठ र जिब्रोले तपाईँको महिमा गर्छ। हामी हृदय खोलेर तपाईँलाई धन्यवाद दिन्छु, हृदय खोलेर तपाईँलाई स्वागत गर्दछु। तपाईँ आउनुहोस्, हरेकको हृदयमा तपाईँ स्वागत छ। तपाईँ आउनुहोस् प्रभु, हरेकको हृदयमा तपाईँ राज्य गर्नुहोस्। तपाईँ हरेकको हृदयमा तपाईँ शान्ति दिनुहोस्, आनन्द दिनुहोस्। तपाईँलाई महिमा गर्नको निम्ति हामी हरेकलाई हरेक क्षण, हरेक पल तपाईँमा बनिरहनको निम्ति हामीलाई सहायता र अनुग्रह गर्नुहोस् प्रभु। तपाईँ शान्तिको राजकुमार तपाईँ हुनुहुन्छ, तपाईँ मुक्तिको राजा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु यो बिहानी पखको समयमा प्रभु। धन्यवाद, धन्यवाद, सबै कुराहरूको निम्ति धन्यवाद दिन्छु। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। आशिष माग्छु हामीलाई माया गर्नुहुने जीवित येशू प्रभुको पवित्र अनि उच्च नाउँमा, आमेन।
आमेन। हृदयभरिको श्रद्धा तपाईँलाई जीवनभरि चढाउँछु, जीवनभरि चढाउँछु। हृदयभरिको श्रद्धा तपाईँलाई। हालेलुया, हालेलुया। हामी हृदयभरिको श्रद्धा प्रभुलाई हामी दिन सकौँ र उहाँलाई हामी आदर दिन सकौँ। हालेलुया। अनि प्रभु येशू त्यसपछि एउटा यरूशलेममा प्रवेश गर्नुभएपछि उहाँ मन्दिरमा प्रवेश गर्नुभयो। हालेलुया। यरूशलेममा प्रवेश गर्नुभएपछि मन्दिरमा प्रवेश गर्नुभयो र मन्दिरमा प्रवेश गर्नु भइसकेपछि उहाँले के गर्नुभयो है, बिक्री गर्नेहरूलाई निकाल्नुभयो र त्यहाँ धर्मशास्त्रमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। हालेलुया, हालेलुया। डाकुहरूको अड्डा बनाएका छौ है, चोरहरूको अड्डा होइन, डाकुहरूको अड्डा बनाएका छौ। तपाईँ र मैले एकदमै ध्यान दिनुपर्ने कुरा हो, प्रभु येशूले के भन्नुभयो? मेरो घर प्रार्थनाको घर हुनेछ। आमेन। मेरो घर के हुनेछ? प्रार्थनाको घर हुनेछ। हामी सबैले स्वीकार गरौँ कि मेरो घर प्रार्थनाको घर हुनेछ। हालेलुया। के हुनेछ अमृता? राजीव, के हुनेछ? मेरो घर प्रार्थनाको घर हुनेछ। यो घर कसको हो? तिम्रो हो कि प्रभुको हो? हालेलुया। आमेन। हामीले यो मेरो घर भनेर भन्छौँ है, तर हामीले कहिले पनि भन्न सक्दैनौँ कि प्रभु यो तपाईँको घर हो। हालेलुया। आज हामी घोषणा गर्न सक्छौँ, भन्न सक्छौँ कि प्रभु यो घर तपाईँको हो, यो मण्डली तपाईँको हो। आमेन। यो बिजनेस के हो?
प्रभु तपाईँको हो। यो गाडी के हो? तपाईँको हो। मेरो जीवन के हो? तपाईँको हो। हालेलुया। भनेपछि अब प्रभुले के भन्नुहुन्छ? यो घर यदि मेरो घर हो भने मेरो घर त के हुनुपर्छ? हजुर, प्रार्थनाको घर हुनुपर्छ, होइन अमृता? है, तर तिमीहरूले के बनाएछौ? तर तिमीहरूले के बनाएछौ? डाकुहरूको अड्डा बनाएछौ। यो मैले भनेको होइन, अमृता, मसँग रिसाउनु पर्दैन है। डाकुहरू भनेको के हो? हालेलुया, आमेन। प्रिस्किला, प्रिस्किला बुझ्दैछ?
हजुर बाबा।
पास्टर एन्ड्रयू, यो घर के हो? यो घर के हो?
प्रार्थनाको घर।
प्रार्थनाको घर। तर तिमीहरूले के बनाएछौ?
डाकुको अड्डा।
डाकुहरूको अड्डा बनाएछौ। बाबाले बिहानै गाली गर्यो भनेर नभन्नु है, यो मैले भनेको होइन नि, यो प्रभुले भन्यो। डाकुहरू भनेको के हो? चोरहरू भनेको होइन। चोरले सानोतिनो कुरो चोर्छ कि, तर डाकुहरूले चाहिँ के गरिदिन्छ? सखापी पारिदिन्छ क्या, लुटेर लान्छ नि, होइन? त्यसले चाहिँ मान्छेलाई पनि के गरिदिन्छ? नाश गरिदिन्छ कि। डाकु भनेको एउटा हुँदैन, तर डाकुहरूको ग्याङ हुन्छ कि, ग्याङ है। चोर त एउटा आउँछ, मौका पाउने बित्तिकै भित्र पसेर त्यसलाई चाहिएको कुरो चोरेर लगिहाल्छ है। तर डाकुहरू भनेको के हुन्छ? त्यहाँ महत्त्व गर्ने मान्छेहरू हुन्छ कि है। कसैले मान्छे हेर भन्छ है, कसैले चाहिँ त्यहाँनिर झोला थाप्छ, कसैले बन्दुक तेर्साउँछ है, कसैले चाहिँ के गर्ने गर्छ? लुटपाट गर्ने गर्छ, कसैले तोडफोड गर्ने गर्छ। उनीहरूको टिम नै हुन्छ कि है। प्रभुले के भन्नुहुन्छ? यो मेरो घरलाई प्रार्थनाको घर हुनुपर्ने, तर तिमीहरूले चाहिँ के गरेछौ? डाकुहरूको अड्डा बनाएको छ। अनि उहाँले के गर्नुभयो? सबै कुराहरू के गर्नुभयो? उहाँले भत्काइदिनु भयो है। आज हाम्रो जीवनमा, हाम्रो घरमा, परिवारमा परमेश्वरले डाकुहरूको सबै कुराहरूलाई भत्काइदिनु। आमेन। त्यो डाकुको अड्डाहरूलाई परमप्रभुको आत्माले, परमेश्वरको आत्माले अधिकार गर्नुभएको होस् र त्यो डाकुहरूको महत्त्व, त्यसको जुक्ति युक्तिहरू सबै कुराहरू हाम्रो घर परिवार, हाम्रो जीवनबाट हटेर गएको होस् र हाम्रो घर परिवार के हुन सकोस्? प्रार्थनाको घर हुन सकोस्। हालेलुया, हालेलुया। त्यसले तहस नहस पार्न खोजेको छ नि डाकुहरूले है, सिद्ध्याउन खोजेको छ नि, भद्रगोल पार्न खोजेको छ नि, तर त्यसको योजना आज बिहानबाट हाम्रो घरमा, परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा, मण्डलीमा जुनसुकै त्यसको शक्ति योजनाहरू भए तापनि पवित्र आत्माको शक्तिमा र पवित्र आत्माको आगोले जलेर भस्म भएको होस्। डाकुहरूको कुनै पनि योजना र त्यसको कुनै पनि महत्त्वहरू, त्यसको कुनै पनि युक्ति विरुद्धमा प्रबल हुने छैन। त्यसको सबै कुराहरू भताभुङ्ग भएर जानेछ र त्यसको सबै कुराहरू भत्किनेछ र हाम्रो घर घराना, हाम्रो जीवन, हाम्रो परिवार प्रार्थनाको घरको रूपमा, प्रार्थनाको घरको रूपमा, प्रभु येशू ख्रीष्टको उपस्थितिको रूपमा, परमेश्वरको उपस्थितिको रूपमा स्थापित हुन्छ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद, धन्यवाद गर्दछौँ। हालेलुया, हालेलुया। तपाईँ जसलाई अगुवाई हुन्छ तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोला। Hallelujah, hallelujah. Thank you Jesus. धन्यवाद, धन्यवाद। हालेलुया। किरा लाभा सोकोरो नमो किरा लाभा से। Hallelujah. Thank you Jesus. Hallelujah, hallelujah. डाकुहरूले बनाएका सबै जुक्ति युक्ति, त्यसको महत्त्व, त्यसको योजनाहरू विफल भएको होस् र यसगरी हाम्रो घर घराना, परिवार, मण्डली, सेवकाईलाई प्रभु हामी तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँ नै हाम्रो मालिक, तपाईँ नै हाम्रो प्रभु हुनुहुन्छ। तपाईँले नै हस्तक्षेप गर्नुहोस्। हाम्रो छोराछोरीको जीवनलाई तपाईँले हस्तक्षेप गर्नुहोस्। हाम्रो घर घरानामा भएका हाम्रो मानिसहरूलाई तपाईँले हस्तक्षेप गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई। Hallelujah. Thank you Lord. तपाईँ जसलाई अगुवाई हुन्छ प्रिय, तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोस्। प्लेटफर्मबाट पनि गर्न सक्नुहुन्छ, यहाँबाट पनि तपाईँ गर्न सक्नुहुन्छ है।
पवित्र परमेश्वर पिता संसार गर्दछ प्रभु, तपाईँलाई धन्यवाद होस् राजा। आजको दिनमा परमप्रभु तपाईँले परमप्रभु पवित्र परमेश्वर तपाईँले हस्तक्षेप गर्नु परमप्रभु, यो परिवार तपाईँले परमप्रभु तपाईँले हस्तक्षेप गर्नु परमप्रभु। जति पनि प्रभु हामीले तपाईँको वचन सुनेर पनि प्रभु हामीले कतिचोटि प्रभु बेवास्ता गरेका छौँ प्रभु। हामीले हे प्रभु तपाईँको वचनमा हामी अडिएका छैनौँ प्रभु। हामीले हे प्रभु तपाईँको वचनलाई हेलचेक्र्याइँ गरेका छौँ प्रभु। हे पिता तपाईँलाई धन्यवाद होस् राजा, धन्यवाद होस् राजा।
Revival, revival, revival.
प्रभु मेरो घर, मेरो परिवार प्रार्थनाको घर हुनुपर्ने ठाउँ प्रभु। हे परम प्रभु तपाईँको घर हुँदछ परम प्रभु। हे परमेश्वर तपाईँले गर्ने काममा पनि बाधा आइरहेको छ प्रभु। किनभने हामीले प्रभु तपाईँको वचनलाई मागेर परम प्रभु हामीले अड्टे गरेर हामी हिँडेका छौँ प्रभु। परमेश्वर पिता देखेको छ परम प्रभु तपाईँले आफ्नो ओ परम प्रभु आफ्नो परमेश्वर पिता जहाँ हुनुपर्ने गर्नुपर्ने प्रभु त्यो परमेश्वर पिता अगत्या गर्ने छैन प्रभु। तपाईँको वचनलाई बेवास्ता गर्ने छैन प्रभु। तपाईँको वचनभित्र हामीले गएर प्रभु प्रार्थनाको घर बनाउनु परम प्रभु छोराछोरीलाई प्रभु तपाईँलाई धन्यवाद होस् छोराछोरीले परमप्रभु जे गर्नुपर्ने, जहाँ रहनुपर्ने प्रभु, जुन काम गर्नुपर्ने प्रभु।
हालेलुया। हाम्रो जीवनलाई, हाम्रो घरलाई, परिवारलाई प्रभु तपाईँको प्रार्थनाको घर, प्रार्थनाको घर प्रार्थनाको घर हुन सकोस् प्रभु। धन्यवाद छ।
हे परमेश्वर आजको दिनमा परमप्रभु तपाईँले सबै कुरा ठिकठाक मिलाउनु भएको छ प्रभु, धन्यवाद होस् राजा।
Hallelujah. Thank you Jesus, thank you Jesus.
प्रभु जहाँ हामी भत्केका छौँ प्रभु, प्रभु निर्माण गर्न सकौँ प्रभु, त्यहाँ भर्न सकौँ प्रभु, भत्केको ठाउँ त्यो खाली ठाउँलाई भर्नु चाहने तपाईँले भर्नु छ प्रभु। परमेश्वर पिता हाम्रा भुल गल्तीहरू हाम्रा ओ परम प्रभु जति पनि हामीले भुल गल्ती गर्यौँ प्रभु क्षमा गर्नुहोस् राजा, क्षमा गर्नुहोस्, यो परिवारलाई क्षमा गर्नुहोस् परम प्रभु। हालेलुया परम प्रभु, हालेलुया प्रभु। हर समय परम प्रभु तपाईँलाई प्रभु हाम्रो सामुन्ने राख्न सकौँ प्रभु। तपाईँ हाम्रो सामुन्ने हुनुपर्छ प्रभु। परमेश्वर पिता हामीले गलत गर्दाखेरि, हामीले गलत बोल्दाखेरि प्रभु, हामीले गलत सुन्दाखेरि प्रभु, हामीले गलत ठाउँमा टेक्दाखेरि प्रभु तपाईँ हुनुपर्छ प्रभु।
जीवन यीशु तपाईँमा नै अर्पण छु,
हालेलुया, हालेलुया, हालेलुया परम प्रभु।
बलिदान हो यो
महिमा प्रशंसा
जीवन मेरो। यीशु तपाईँमा नै अर्पण छु, समर्पण छ जीवन मेरो, समर्पण छ जीवन मेरो, यीशु तपाईँमा नै अर्पण छु,
धन्यवाद होस्। शैतानले ल्याएको डाकुहरूले ल्याएको डाकु लुट परमप्रभु लुटले परमप्रभु घरिघरि मेरो परिवारमा ओ परमप्रभु लुट्न खोज्दछ। यो शैतान लुट आजदेखि उसलाई त्यहाँ निस्केर गइसकेको छ, तेरो कुनै अधिकार छैन आजदेखि मेरो प्रभु, मेरो परमेश्वर ओ परमप्रभु जसले आफ्नो निम्ति हाम्रो निम्ति आफ्नो प्राण दिनुभएको थियो प्रभु।
यीशु तपाईँमा अर्पण छु।
हे परमेश्वर पिता तपाईँलाई धन्यवाद होस् राजा। तपाईँले राज्य गर्नुहोस्, तपाईँले प्रभु हाम्रो सबै विचारमा तपाईँ हुनुहोस् प्रभु।
हृदयभरिको श्रद्धा तपाईँलाई।
हामीले गर्नुपर्ने हरेक काममा तपाईँ हुनुहोस् परम प्रभु।
हालेलुया,
हे परमेश्वर पिता, छोराछोरीलाई परम प्रभु तपाईँले दिनुभएको तपाईँले छुटाउनु भयो प्रभु।
हालेलुया,
हे परमेश्वर पिता आज डाकुहरूले बिचमा आएर छुटाउन खोज्छन् परम प्रभु। हे परमेश्वर पिता कसले के भन्छ, डाकुले हात हाल्न खोज्छ प्रभु। डाकुका हातहरू सबै जलेर नाश भएर गएको होस्। त्यहाँलाई येशूका नाममा जलेर भस्म भएर जानलाई म आज्ञा गर्दछु। छोराछोरीको जीवनमा प्रभु तपाईँको Ashish गर्दछु राजा।
Hallelujah. Thank you, Jesus. Worship you, Jesus.
अब आजको दिनदेखि परम प्रभु छोराछोरीलाई परम प्रभु जसै आदमलाई तपाईँले हात दिनुभयो प्रभु, त्यसै जीवनमा प्रभु जीवनबाट तपाईँको महिमा हुन सकोस् प्रभु।
Thank you, Lord. Thank you, Lord. Hallelujah. धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ। Hallelujah. Thank you, Jesus.
हे परम प्रभु अगाडि बढ्न सकुन् प्रभु।
धन्यवाद छ। Hallelujah. Thank you, Lord.
जति पनि मण्डली परिवार हुनुहुन्छ, शाखा झन्डाहरू हे परम प्रभु जुन जुन ठाउँमा हुनुहुन्छ प्रभु उहाँहरूलाई प्रभु परमेश्वर पिता तपाईँको अगुवाई मिल्न सकेको तपाईँले ओ परम प्रभु बोल्नुभएको कुरा हामीले सुन्न बुझ्नलाई परम प्रभु हाम्रो कानहरू समझहरू खोलिदिनुहोस् परम प्रभु।
ओरियाना शाकाला किरा लबा सन्दाला लबा किना लबा। धन्यवाद छ, धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ। Hallelujah. Thank you, Lord. Bless you, Lord. Bless you, Lord. धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ। Thank you, Lord. Bless you, Lord. Hallelujah.
धन्यवाद होस् राजा। हाम्रो बन्द भएको हृदयहरू खोलिदिनुहोस् परम प्रभु।
Amen. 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 धन्यवाद छ।
जो जतिले व्यवसायहरू गर्नुहुन्छ प्रभु, जो जतिले आफ्ना
हालेलुया। हालेलुया। हामीहरू फेरि पनि हामी लुकाको किताब 20 अध्यायलाई हामी पढ्नेछौँ।
जागिर कामहरू गर्नुहुन्छ प्रभु, यी सबै कुरामा प्रभु तपाईँको हात रहेको होस् परम प्रभु।
Thank you, Lord. धन्यवाद छ।
तपाईँको आशिष गर्नुभएको शक्तिशाली हातहरू भएको होस् राजा।
आशीर्वाद दिनुहोस्,
हे परम प्रभु तपाईँलाई धन्यवाद होस् राजा।
आशीर्वाद दिनुहोस् प्रभु।
निरन्तर तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँमा प्रार्थना चढाउने हाम्रो हृदयहरू हो परमप्रभु खोलिएको होस् राजा, खोलिएको होस्।
Thank you, Lord.
तपाईँको वचनहरू बुझ्ने समझ शक्ति खोलिएको होस् राजा।
हालेलुया। हामीहरू फेरि पनि लुकाको किताब 20 अध्याय पढ्नेछौँ आजको। फेरि लुकाको किताब 20 अध्यायको 1 पदबाट हामीहरू प्लेटफर्मबाट अनि हामी बिस्तारै एक एक पद पढ्दै जानेछौँ। हामीलाई भाइ सुन्दरले लुकाको किताब 1 अध्यायको 20 पद पढिदिनु हुनेछ। त्यसपछि एउटा पास्टर जीवनले, ललिता अनि त्यसरी नै पालैपालो हामीहरू लुकाको किताब 20 अध्यायको 1 पददेखि 8 पदसम्म हामी पहिला पढ्नेछौँ है त। हुन्छ भाइ सुन्दर। Thank you, Jesus. धन्यवाद छ प्रभु। Thank you, Lord. Bless you.
एक दिन मन्दिरमा उहाँले मानिसहरूलाई शिक्षा दिइरहनु भएको थियो र तिनीहरूलाई सुसमाचार प्रचार गरिरहनु भएको थियो। धर्मगुरुहरूका साथमा मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँकहाँ आए।
र उहाँलाई सोधे, हामीलाई भन, कुन अधिकारले तिमी यी काम गर्दछौ अथवा तिमीलाई यो अधिकार दिने को हो?
उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, म पनि तिमीहरूलाई एउटा कुरा सोध्छु, मलाई उत्तर देऊ।
यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट थियो कि मानिसहरूबाट?
तिनीहरू आपसमा बहस गर्न लागे। स्वर्गबाट भनौँ भने तिमीहरूले उनलाई किन विश्वास गरेनौ भनेर तिनले भन्नेछन्।
मानिसबाट भनौँ भने सबै मानिसहरूले हामीलाई ढुङ्गाले हान्नेछन्, किनकि यूहन्ना अगमवक्ता हुन् भन्ने तिनीहरूको पक्का विश्वास छ।
यसकारण तिनीहरूले जवाफ दिए, हामी जान्दैनौँ कहाँबाट आएको हो।
तब येशूले तिनीहरूलाई भन्नुभयो, उसो भए म कुन अधिकारले यी काम गर्दछु, म पनि तिमीहरूलाई भन्दिनँ। आमेन।
आमेन। हालेलुया। आमेन। परमेश्वरलाई धन्यवाद भएको यो वचनको लागि। र हामी यहाँनिर भन्छौँ, हामी यहाँनिर हेर्छौँ कि येशू प्रभुले गर्नुभएको कामहरू र शक्तिहरूको बारेमा मानिसहरूले के गरेको छ, प्रश्न अगाडि सारेको छ है। अब प्रभुलाई तिनीहरूले सोधे कि हामीलाई भन, कुन अधिकारले तिमी यो काम गर्दैछौ अथवा तिमीलाई यो अधिकार दिने को हो है। त्यहाँनिर सदुकी, फरिसी अनि धर्मगुरुहरू त्यहाँ छ, पुजारीहरू छ, शास्त्रीहरू छ है। उनीहरूले के भन्दैछ, अधिकार त थाहा रहेछ है उनीहरूलाई है। र यो काम, जुन काम प्रभु येशूले गर्दै हुनुहुन्छ नि राजीव है, त्यो काम चाहिँ साधारण मान्छेले गर्ने काम होइन रहेछ भन्ने कुरो थाहा भयो क्या शास्त्री, पुजारी, फरिसीहरूलाई पनि है। किनभने प्रभु येशूले गर्नुभएको काम चाहिँ साधारण मान्छेले गर्ने काम होइन नि त है। त्यो त भयङ्कर शक्ति र अधिकार पाएको मान्छेले मात्रै गर्ने हो नि त। किनभने भूत आत्माहरूमाथि अधिकार, शासकहरूमाथि अधिकार, शक्तिहरूमाथि अधिकार, प्रकृतिमाथि अधिकार, सृष्टिमाथि अधिकार, सबै कुराहरूमाथि अधिकार त साधारण मान्छेले पाउँदैन नि त, होइन र? एउटा साधारण सिपाहीले कति अधिकार दिएको हुन्छ र? दिएको हुन्छ र? होइन? एउटा देशकै आइजिपीलाई पनि कति अधिकार दिएको हुन्छ र? गृहमन्त्रीलाई पनि कति अधिकार दिएको हुन्छ र? है? तर जसको हातमा शासन छ, सत्ता छ है, उसलाई त, ऊ त सबै कुराहरूमाथिको के हो? अधिकारी हो नि त। यो कुरा चाहिँ कसलाई थियो त? शास्त्रीहरू, फरिसीहरू र धर्मगुरुहरूलाई। अब प्रभु कहाँ आएर, येशू कहाँ आएर सोध्दै हुनुहुन्छ कि यो सबै कुराहरू गर्नको लागि तिमीलाई कसले अधिकार दियो? कुन शक्तिद्वारा तिमी परिचालित छौ? कुन शक्तिद्वारा तिमी भन्छ? अब फेरि के भन्छ, उनीहरूले सोधेको प्रश्न है मा प्रभुले के भन्नुभयो, म पनि तिमीलाई एउटा कुरा सोध्छु है त, मलाई उत्तर देऊ है यसको चाहिँ है। यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट थियो कि मानिसबाट? किनभने उनीहरूले यूहन्नाले दिएको बप्तिस्मा त मान्थे नि त है।
यूहन्नाले दिएको बप्तिस्मा त मान्थे। यूहन्नाले दिएको बप्तिस्मा के थियो? ए पापी अधर्मीहरू हो है, आफ्नो बाटो सोझा बनाऊ भनेर कराएर उजाड स्थानमा कराउँदै के गरेको थिए है, पश्चाताप गर्न लगाएको थिए नि त। त्यो त उनीहरूले माने है। तर अब प्रभुले गर्नुभएको कामलाई चाहिँ यूहन्नाले घोषणा गरेर यूहन्नाले चाहिँ भनेको कुरामा चाहिँ उनीहरू मान्ने है, आएर खुरु खुरु बप्तिस्मा लिएर पश्चाताप गर्ने है। तर प्रभुद्वारा गरिएको काम, परमेश्वरद्वारा येशू ख्रीष्टबाट गरिएको काम चाहिँ उनीहरूले स्वीकार नगर्ने। अब प्रभुले के गर्नुभयो है, अब ल भन त तिमीहरूले, यूहन्नाबाट दिएको बप्तिस्मा चाहिँ स्वर्गबाट थियो कि मानिसबाट है? अब जब प्रभुले प्रश्न गर्नुभयो नि, अब उनीहरूमा आफैलाई फेरि उनीहरूलाई उत्तर पनि थाहा छ कि। अब यदि म के भने यूहन्नाबाट भने स्वर्गबाट भनौ भने तिमीहरूले उनलाई किन विश्वास गरेनौ भनेर भन्छन् होइन। फेरि मानिसबाट भनौ भने सबै मानिसहरूले हामीलाई ढुङ्गाले हानेर मार्छन्। फेरि उत्तर पनि उनीहरूसँगै छ के, प्रश्न पनि प्रभुलाई उनीहरूले गर्दैछ है, र फेरि प्रभुले सोध्नु भएको प्रश्नको उत्तर पनि उनीहरूसँग छ। तर पनि उनीहरूले के भने है, के भने हामी जान्दैनौँ कहाँबाट आएको हो भनेर। उनीहरूलाई थाहा छ सबै कुरो है। मानिसबाट भनौँ भने ढुङ्गाले हानेर मारिनुपर्छ होइन, स्वर्गबाट हो भने किन विश्वास गरेन त्यसो भए भनेर प्रभुले भन्नुहुन्छ। यो पनि थाहा छ उनीहरूलाई है। अनि उनीहरूले के भने, ल हामी यसो हामी जान्दैन भनिदियो है, महत्त्व गऱ्यो भने सबै कुरो उनीहरूलाई थाहा छ कि, र पनि उनीहरूले के भने हामीलाई थाहा छैन, हामी जान्दैनौँ कहाँबाट आएको भनेर। आज मण्डलीमा हामी यस्तै खालको मान्छेहरू पाउँछौँ नि होइन, सबै कुरो थाहा छ कि, वचनको सबै कुरोहरू थाहा छ, र पनि के हुन्छ, बहाना गर्छ, हामीलाई थाहा छैन, हामी जान्दैनौँ, ए हामीले त्यो त सुनेकै छैन त, कहिले भन्नुभयो तपाईँले होइन, बहाना बनाउँछन् है। हामी प्रभुसँग प्रार्थना गरौँ यस समयमा। अघि हामीले जसरी खुला हृदयले प्रभुलाई स्वागत गरेका छौँ है, प्रभुलाई हामीले हाम्रो जीवनमा आउनको लागि हामीले स्वागत गरेका छौँ। हाम्रो घरमा हामीले डाकुहरूको अड्डालाई हटाएर अघि नै हामीले प्रार्थनाको घर हुनको लागि हामीले घोषणा गरेका छौँ है। अब हामीलाई प्रभु, हामी प्रभुसँग भन्नु, प्रभु हामीलाई बहाना बनाउने आत्मा नदिनुहोस् है। जे कुराहरू छ त्यो कुरालाई हामीले यस एन्ड आमेन भन्न सकौँ। हामीलाई कसले के गर्दैछ, कसको महत्त्वमा के हुँदैछ भन्ने कुराहरूमा हामीलाई त्यसमा सहभागी हुन नदिनुहोस्। तर तपाईँको आत्माले, तपाईँ परमेश्वरले जुन कामहरू मण्डलीमा गर्दै हुनुहुन्छ, जुन शक्ति र जुन अधिकारद्वारा तपाईँले गर्दै हुनुहुन्छ, हामीलाई त थाहा छ नि होइन, प्रभुले कुन शक्ति र कुन अधिकारद्वारा गर्दै हुनुहुन्छ। सर्वशक्तिमानको छत्र छाया प्रभु येशूले के भन्नुभयो है, सबै कुराहरूमाथि अधिकार कसलाई दिएको छ? मलाई दिएको छ है। सर्वशक्तिमान परमप्रभु परमेश्वरले सार्वभौम सत्ता है सबै थोकहरू कसलाई दिनुभएको छ? प्रभु येशूलाई दिनुभएको छ। र उहाँले पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा परमेश्वरको इच्छाद्वारा के गर्दै हुनुहुन्छ? मण्डलीमा काम गर्दै हुनुहुन्छ, हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। हामी यसलाई बहाना बनाएर नटालौँ प्रिय, हाम्रो जीवनबाट बहाना बनाएर नटालौँ है। राजीव, अरू कुनै बहाना बनाउनु पर्दैन, अमृता, कुनै बहाना बनाउनु पर्दैन। हामी यति मात्रै भनौँ, प्रभु तपाईँको इच्छा र योजनामा हामीहरू हरेकको जीवनमा तपाईँले के गर्नुहोस्, काम गर्नुभएको होस्। हालेलुया, हालेलुया। आउनुहोस् हामी सबैजनाले भनौँ, प्रभु तपाईँको सिद्ध इच्छा हाम्रो जीवनमा पुरा गर्नुहोस्। हाम्रो घरमा, परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो छोराछोरीको जीवनमा, हाम्रो रुपियाँ पैसा, हाम्रो व्यापार व्यवसायहरूमा तपाईँको सिद्ध इच्छा पुरा गर्नुहोस्। तपाईँको शक्तिशाली कामहरू येशू ख्रीष्टको नाउँमा पिता पवित्र आत्माको शक्तिमा तपाईँले पुरा गर्नुभएको होस्। Hallelujah. Thank you Jesus. Hallelujah. Thank you Lord. Hallelujah. कोरियाना मासाकारालाबा कोरियाना मास्टेखेरी दारानामा सोन्दोरोलो। हालेलुया, हालेलुया। हामीलाई यो प्रार्थनामा हामीलाई सिपोराले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। प्रभुको सिद्धै छ, यदि मिल्छ भने, सिपोरालाई मिल्छ भने प्रार्थनामा अगुवाई गरिदिनु होला।
हामीलाई कुनै बहानाका कुराहरू होइन, हामीले कुनै बहानामा प्रभुको कामलाई रोक्ने होइन, हामीले कुनै बहानामा हाम्रो विचारहरूको कारणले प्रभुको कामलाई रोक्ने होइन, तर प्रभुको कामलाई स्वतन्त्रतामा हाम्रो जीवनमा पुरा हुन दिनको लागि पवित्र आत्माले हामीलाई खुला गरिदिनु भएको छ। धन्यवाद छ। हालेलुया। यदि सिपोरालाई मिल्दैन भने हामी सुस्मिला बहिनीले प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ।
स्वर्ग र पृथ्वीको मालिक सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ यो बिहानी। प्रभु, आज हामीले जसरी तपाईँको वचनबाट आज हामीले हेरेका छौँ, साँच्चै नै तपाईँको राज्यमा काम गर्न, तपाईँको सेवा गर्न, प्रभु तपाईँमा लागिरहन कुनै पनि बहानाको कुराहरू होइन, तर हाम्रो सारा हृदयले हामी तपाईँलाई पछ्याउन सकौँ, सारा हृदयले हामी तपाईँको सेवा गर्न सकौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। हामी एक एकलाई प्रभु हामी तपाईँको अघि ल्याउँदछौँ। मेरो घर परिवारलाई, मेरो मण्डली परिवारलाई, हामीसँग जोडिनुभएका घर घरानालाई प्रभु, हामीसँग भएका बालबालिकालाई प्रभु, हामीसँग भएका जवानहरूलाई, हामीसँग भएका वृद्ध आमा बुवाहरूलाई प्रभु, हरेकलाई प्रभु तपाईँको सेवामा लाग्ने, तपाईँ परमेश्वरमा लागिरहने त्यो हृदय हालिदिनु भएको होस् प्रभु। साँच्चै नै बहानाका कुराहरू हामीबाट हटेर जान सकेको होस् अनि तपाईँको सेवा गर्नको लागि कुनै पनि कुराले नछेकेको होस् प्रभु। हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। साँच्चै नै हामी एक एकलाई तपाईँ परमेश्वरले चलाउनु भएको होस्। हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। धन्यवाद छ परमप्रभु। साँच्चै नै हाम्रो जीवनबाट तपाईँ मात्रै उचालिनु भएको होस्। हाम्रो कुनै पनि अरू इच्छा चाहनाहरू पुरा गर्ने होइन, तर तपाईँको सिद्ध इच्छा, तपाईँको सिद्ध योजनामा प्रभु हामी अगाडि बढ्न सकौँ। केवल तपाईँको मात्रै महिमा भएको होस्। धन्यवाद छ, धन्यवाद छ। अब आउने दिनहरूमा प्रभु तपाईँको योजनामा, तपाईँको इच्छामा हामीलाई अगाडि बढ्नको लागि तपाईँको आत्माले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ, धन्यवाद छ। तपाईँ परमेश्वर नै हाम्रो जीवनबाट उचालिनु भएको होस्। धन्यवाद छ। सबै कुरामा हामी तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन, हालेलुया। आउनुहोस् फेरि पनि हामी लुकाको किताब 20 अध्यायको 9 पददेखि लिएर 19 पदसम्म हामी पढ्छौँ है। यहाँबाट पनि हामीलाई अमृताले अनि राजीवले है, दिदीले, अनि हामी बिस्तारै पढ्दै जानेछौँ र प्लेटफर्मबाट पनि हामी पढ्दै जानेछौँ है। राजीवले 9 पद पढिदिनेछ।
उहाँले मानिसहरूलाई यो दृष्टान्त भन्नुभयो, एउटा मानिसले दाखबारी लगाएर मोहीलाई दिएर धेरै दिनको निम्ति परदेश गए।
आमेन। अमृताले 10 पद।
फल पाकिसकेपछि दाखबारीबाट केही केही फल लिन दाखबारीका मालिकले आफ्नो एउटा नोकरलाई महीहरूकहाँ पठाए, तर महीहरूले त्यसलाई टिपेर रित्तै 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 पठाइदिए।
सामन्ताले 11 पद।
तिनीले अझै अर्कै नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पनि पिटी पिटी बेइज्जत गरेर रित्तै पठाए।
दिदीले पढ्नु होला।
तिनले तेस्रोलाई पनि पठाए, तर तिनीहरूले त्यसलाई पनि घाइते बनाएर निकालिदिए।
आमेन। ओके, 13 पद कसैले पढ्नु होला? ऋतुले 13 पद पढ्नु होला, अनि सुस्मिताले 14 पद है, अजयले पढ्न मिल्छ भने निर्जलाले है 19 पदसम्म पढ्दै जानु त।
अनि दाखबारी मालिकले भने, अब म के गरौँ? म आफ्नो प्यारो छोरो पठाउनेछु, सायद उसलाई त तिनीहरूले आदर गर्लान्।
तर मोहीहरूले उसलाई देखेर आपसमा कुरा गरे, यो त हकवाला हो, हामी यसलाई मारौँ र सम्पत्तिको हक हाम्रो हुनेछ।
परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तिनीहरूले उसलाई दाखबारीको बाहिर लगेर मारे। अब दाखबारीका मालिकले तिनीहरूलाई के गर्लान्?
16 पदमा।
तिनी आएर ती मोहीहरूलाई मार्नेछन् र दाखबारी अरूहरूलाई दिनेछन्। मानिसहरूले यो सुनेर भने, कस्तो यस्तो कहिल्यै नहोस्।
आमेन। 17मा।
तर उहाँले तिनीहरूलाई हेरेर भन्नुभयो, यो लेखिएको के हो त? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिरढुङ्गो बन्यो।
त्यस ढुङ्गामाथि खस्ने हरेक चकनाचुर हुनेछ, तर जसमाथि त्यो खस्छ त्यसले त्यसलाई धुलोपिठो पार्नेछ।
तब शास्त्रीहरू र मुख्य पुजारीहरूले त्यसै बेला उहाँलाई पक्रन खोजे। तिनीहरूलाई थाहा थियो कि यो दृष्टान्त तिनीहरूकै विरुद्धमा भनिएको थियो, तर तिनीहरू मानिसहरूसँग डराउँथे।
आमेन।
आमेन। हालेलुया, हालेलुया। यहाँनिर हामी देख्छौँ, हामी प्रार्थना गरौँ कि यहाँनिर एउटा मालिकले दाखबारी लगाउँछ र दाखबारीको जिम्मा चाहिँ त्यो महिलाई दिन्छ है। तर त्यहाँनिर दाखबारीका मालिकले आफ्नो एउटा नोकरलाई मोहीहरू कहाँ पठाए, तर मोहीहरूले त्यसलाई पिटेर रित्तै पठाइदिए। तिनले अझै अर्को नोकरलाई पनि पठाए, तिनीहरूले त्यसलाई पनि पिटी बेइज्जत गरेर रित्तै पठाइदिए। किनभने नोकरलाई त हक्की दप्की चल्छ नि त, होइन है, सीमित अधिकार दिएको हुन्छ, केही पनि गर्न सक्दैन है। नोकरले तिनीहरूलाई दण्ड दिन पनि सक्दैन, केही पनि गर्न सक्दैन है। तर उनीहरूले के गरे, त्यसलाई पनि दुईटालाई पिटेर पठाइदिए तिनले। अनि दाखबारीका मालिकले भने, अब म के गरौँ? म आफ्नो प्यारो छोरो पठाउनेछु, सायद उसलाई त तिनीहरूले के गर्लान्, आदर गर्लान् है। सायद उसलाई त तिनीहरूले के गर्लान्, आदर गर्लान्। तर उल्टो के भयो त? तर मोहीहरूले उसलाई देखेर आपसमा कुरा गरे, यो त हकवाला हो, हामी यसलाई मारौँ र सम्पत्तिको हक हाम्रो हुनेछ है। अब के गरेछ त? मोहीहरू भनेको के हो है? मालिकको अब आफ्नो होइन है, तर अर्काको सम्पत्तिमा अधिकार जमाउने मानिसहरू हो है। अर्काको सम्पत्तिमा खनजोत गरेर त्यसको उब्जनी खाने मानिसहरू हो है। र त्यो त के हो त? मोहीहरू हो है। र यो मोही पनि कस्तो हो? एकदम दुष्ट मोही। मालिकले पठाएको नोकरलाई त आदर गरेन गरेन, सुनेन सुनेन है। मालिकले पठाएको नोकरहरू चाहिँ को हो त? यहाँ अगमवक्ताहरू हो है, प्रचारकहरू हो। खेतबारीमा के हुँदैछ है हेर्नको लागि मालिकले सीमित अधिकार दिएर पठाएको कुरा मान्छे हो। तर यहाँनिर अब के भयो त? यहाँनिर मालिकले के भन्छ, अब त मेरो छोरालाई पठाउँ, जो चाहिँ हकवाला हो है। हकवाला चाहिँ को हो त? परमेश्वरले पठाउनु भएको के हो त? दागबारीमा पठाउनु भएको एकलौटे पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, प्यारो छोराको हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ है। अब उनीहरूले के भन्दैछ? त्यो मोहीहरू जो हकवाला बनाएर बसेको छ, जो सदुकी फरिसी शास्त्रीहरू छ है, उनीहरूले हक जमाएर बसेको छ नि त है। मण्डलीमा पनि हक जमाएर बसेको छ कि, घर घरानामा पनि, संसारमा पनि हक जमाएर बसेको छ, धर्म कर्ममा हक जमाएर बसेको छ है। अब उनीहरूले के भन्दैछ? यो चाहिँ हकवाला हो, अब यो आएर है यसले हामीलाई यहाँबाट निकालिदियो भने त के हुन्छ त? अधिकार र शक्ति र हाम्रो हक त हटेर जान्छ। त्यसले गर्दाखेरि यसलाई नै मारौँ र यसको सम्पत्ति अब के हुनेछ? हाम्रो हुनेछ है। चोर त चोर्नु, नाश गर्नु र मार्नको लागि आउँछ, तर प्रभु के गर्नुहुन्छ? अनन्त जीवन दिनको लागि आउनुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामीहरू यहाँनिर हामी प्रार्थना गरौँ र अनि तिनीहरूले उसलाई दागबारीको बाहिर लगेर मारे। अब दागबारीका मालिकले तिनीहरूलाई के गर्ला? अनि तिनी आएर मोहीहरू मार्नेछन् र दागबारी अरूहरूलाई दिनेछन्। मानिसहरूले यो कुरा सुनेर यस्तो कहिले कहिले नहोस्। तर उहाँले तिनीहरूलाई हेरेर भन्नुभयो, यो लेखिएको के हो त? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ के हुनेछ? कुनाको शिर ढुङ्गो बन्यो। अनि जुन शिर ढुङ्गो बन्यो नि है, जो चाहिँ अब परमेश्वरले राख्नु भएको, पठाउनु भएको जुन छोरा छ है, र छोरामाथि अधिकार गर्नेलाई, छोरामाथि अत्याचार गर्नेलाई के गर्नुभयो? मालिक आफैले चाहिँ के गर्यो? अधिकार गर्यो। तिनीहरूको हातबाट मोहीको हक पनि छिन्यो, उनीहरूलाई दिएको अधिकार पनि छिन्यो र उनीहरूको सबै कुराहरू मालिकले के गर्यो? खोसेर आफ्नो आधिपत्यमा लियो। र जुन छोरालाई पठाएको थियो त्यो छोरा, त्यो पुत्र चाहिँ के हुनेछ? कुना ढुङ्गो, कुनाको शिर ढुङ्गो हुनेछ। र त्यो कुनाको शिर ढुङ्गोमाथि जुन कुराहरू आउँछ त्यो के हुनेछ? चकनाचुर हुनेछ। हालेलुया, हालेलुया। त्यो के हुनेछ? चकनाचुर हुनेछ। हाम्रो घरको कुने ढुङ्गो को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो सेवकाईको कुने ढुङ्गो को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो घर परिवारको कुने ढुङ्गो को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया। जो कोही पनि त्यसको विरुद्धमा आउँछ त्यो के हुनेछ? चकनाचुर हुनेछ, धुलो सरह हुनेछ र त्यसको विरुद्धमा कोही पनि प्रबल हुन पाउने छैन। आज हाम्रो घर घरानामा, मण्डलीमा, सेवकाईमा जति पनि कुरोहरू बनिएको छ, हे परमप्रभु परमेश्वर, हामी प्रार्थना गर्छौँ तपाईँको पुत्र येशू ख्रीष्टद्वारा मात्रै त्यो कुराहरू बनिएको होस्। आजसम्म जुन कुराहरू बनिन पाएको छैन, आजसम्म जुन कुराहरू स्थिर हुन पाएको छैन, स्थापित हुन पाएको छैन, ती सबै कुराहरू तपाईँको पुत्र येशू ख्रीष्टद्वारा मात्रै बनिएको होस्। हामी प्रार्थना गर्दछौँ। हाम्रो सेवकाईको लागि पनि, हामीलाई दिनुभएको सेवकाईको लागि पनि हामी प्रार्थना गर्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टद्वारा मात्रै त्यो कुराहरू बनिएको होस्। हाम्रो घर घरानामा, परिवार परिवारमा प्रभु तपाईँ परमेश्वरको सिधा हस्तक्षेप रहेको होस्, पवित्र आत्माको शक्तिमा सिधा हस्तक्षेप रहेको होस् भनी हामी प्रार्थना र बिन्ती चढाउँदछौँ। धन्यवाद छ तपाईँले हामीलाई दिनुभएको अधिकार, शक्ति, बुलावटहरूमा तपाईँ परमेश्वरको निगाह र कृपा रहेको होस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। त्यो सेवकाईको विरुद्धमा, त्यो अधिकारको विरुद्धमा, तपाईँले हामीलाई दिनुभएको दान र वरदानको विरुद्धमा आएका जति पनि शक्तिहरू छ, त्यो मोहीवालाको शक्तिहरू छ, संसारमा हक र अधिकार जमाएर बसेका कुराहरू छ र दुष्टको विचारहरू छ, शैतानिक शक्ति र त्यसको जुक्ति युक्तिहरू छ, ती सबै कुराहरू तपाईँ, ती सबै शक्ति र त्यसको सामर्थ्यहरू चकनाचुर भएर गएको होस्, ध्वस्त भएर गएको होस्। र प्रभु त्यसले कहिले पनि चाहिँ प्रभु हाम्रो घर घरानाको विरुद्धमा त्यो प्रबल नभएको होस्, हाम्रो छोराछोरीको भविष्यको विरुद्धमा, हाम्रो रुपियाँ पैसाको विरुद्धमा, हामीलाई दिनुभएको जुन योजना छ त्यो योजनाको विरुद्धमा कुनै पनि शक्तिहरू प्रबल नभएको होस् भनी हामी प्रार्थना र बिन्ती चढाउँछौँ। धन्यवाद छ प्रभु। हालेलुया, हालेलुया। आउनुहोस् प्रिय, हामी सबैजना आवाज निकालेर परमप्रभुलाई धन्यवाद दिउँ, परमप्रभुलाई प्रशंसा दिउँ, किनभने जे जति कुराहरू बनिन्छ ती सबै कुराहरू उहाँद्वारा नै बनिन्छ र उहाँद्वारा नै बनिए र उहाँद्वारा नै स्थापित हुन्छ। कुनै पनि कुराहरूले त्यसलाई भत्काउन सक्दैन। जुन कुराहरू परमप्रभु तपाईँले बनाउनु भएको छ त्यसलाई कुनै पनि कुराहरूले भत्काउन बिगार्न सक्दैन। जुन कुराहरू तपाईँद्वारा बनिए त्यो कुराहरू स्थिर हुन्छ, त्यो कुराहरू स्थापित भएर जानेछ र कुनै पनि कुराहरूले प्रभु तपाईँको योजनाको विरुद्धमा प्रबल हुन पाउने छैन भनेर हामी घोषणा गर्दछौँ। आज बिहान तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको सामर्थ्य हामीहरूको जीवनमा प्रभु स्थिर भएको, स्थापित भएको, पवित्र आत्माको शक्ति र सामर्थ्य प्रभु हामीहरू हरेकको जीवनमा प्रबल भएको होस् भन्ने हामी प्रार्थना र बिन्ती चढाउँछौँ। दान वरदान प्रभु आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्यहरू हरेकको जीवनमा खुला भएको होस्, हरेकको सेवकाईमा खुला भएको होस्, रुपियाँ पैसाहरू खुला भएको होस्, स्वर्गीय भण्डारहरू खोलेर प्रभु अब तपाईँले आशीर्वाद दिनुहोस्। हालेलुया। पृथ्वीको मूलहरू फुटाएर तपाईँले आशीर्वाद दिनुहोस्। हालेलुया। उत्तर, दक्षिण, पूर्व, पश्चिमबाट प्रभु त्यो हावाहरू, हुरीहरू आएर प्रभु तपाईँ परमेश्वरको आफ्नो जनलाई भरिदिनुहोस्। पवित्र आत्माको शक्ति र सामर्थ्यबाट प्रभु तपाईँले आफ्नो छोराछोरीलाई भरिदिनुहोस्। नयाँ बल, नयाँ शक्ति दिनुहोस्। दुष्टको कुनै पनि चाल, दुष्टको कुनै पनि योजनाहरू प्रभु तपाईँका छोराछोरीको विरुद्धमा प्रबल नभएको होस् भनी म प्रार्थना गर्दछु। कुनै पनि वैचारिक शक्तिहरू तपाईँका छोराछोरीको विरुद्धमा प्रबल नभएको होस् भनी म तपाईँ परमेश्वरसँग प्रार्थना गर्दछु। हालेलुया, हालेलुया। येशू ख्रीष्टको नाउँमा तपाईँको छोराछोरीको जीवनमा, तपाईँको घर घराना, तपाईँले दिनुभएको घर घरानाहरूमा प्रभु उहाँलाई दिनुभएको छोराछोरीको जीवनमा प्रभु सफलता, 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 शालोम, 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 चङ्गाई, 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 छुटकारा, छुटकारा, छुटकाराको घोषणा म गर्दछु। Hallelujah, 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 hallelujah. Thank you, Jesus, thank you, Jesus, thank you, Jesus. Hallelujah, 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 hallelujah. हामी घोषणा गर्छौँ प्रिय, हामी घोषणा गर्छौँ। हालेलुया, घोषणा गर्छौँ। हालेलुया। हाम्रो घर पनि शैतानिक शक्ति, दुष्टको चाल, टुनामुनाका शक्ति, कुनै पनि योजनाहरू प्रबल हुन पाउने छैन भनेर हामी घोषणा गर्दछौँ। हे सर्वशक्तिमान परमप्रभु, अब तपाईँ परमेश्वरको सामर्थ्य हात आफ्नो मानिसहरूमाथि राखिदिनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु, हामी तपाईँलाई महिमा दिन्छौँ प्रभु, हामी तपाईँलाई प्रशंसा दिन्छौँ प्रभु, हामी तपाईँको नाउँको जय जयकार गर्छौँ प्रभु, हामी तपाईँको नाउँको बढाइ गर्छौँ। तपाईँ मात्रै उच्च हुनुहोस् र तपाईँ मात्रै महिमित हुनुहोस्। बिन्ती छ, प्रार्थना छ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई सबै कुराको लागि। तपाईँलाई नै हामी आदर, मान, इज्जत, वैभव, महिमा र प्रशंसा दिन्छौँ। हामीलाई आशीर्वाद दिनुभएकोलाई धन्यवाद छ। Hallelujah. Thank you, Lord, thank you, Lord. Hallelujah. यो प्रार्थनाको अन्त र आशीर्वादको प्रार्थना हामीलाई पास्टर जीवनले बैलारीबाट गरिदिनुहुनेछ। पास्टर जीवन, तपाईँलाई स्वागत छ। हालेलुया। धन्यवाद, धन्यवाद येशू।
हालेलुया, हालेलुया। महान पवित्र परमेश्वर पिता, यो समयको लागि धन्यवाद दिन्छौँ र साँच्चै नै आज फेरि पनि हामी धन्यवाद दिन्छौँ। तपाईँ महान अनि जिउँदो पवित्र परमेश्वर, तपाईँ येशू जस्तो कोही छैन प्रभु। हाम्रो कुने ढुङ्गा तपाईँ नै हुनुहुन्छ र तपाईँमा स्थापित भएको कुरा प्रभु साँच्चै नै टलेर जाँदैन, त्यो सधैँभरिको लागि स्थापित हुन्छ। र साँच्चै नै आज यस बिहानमा फेरि पनि प्रभु तपाईँ नै हाम्रो कुने ढुङ्गा हुनुहुन्छ र तपाईँ परमप्रभुमा हामी तपाईँको वचनमा हामीलाई स्थापित गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि साँच्चै नै तपाईँको विरुद्धमा उठेका, हाम्रो विरुद्धमा उठेका कुनै कुरा शक्तिहरू विजय हुन पाउने छैन प्रभु। तपाईँ नै हाम्रो बलियो चट्टान हुनुहुन्छ। आज यस बिहानमा हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ र फेरि पनि आजको यो जति पनि हामी प्रार्थना गरेका छौँ र वचनद्वारा हामी सिकेका छौँ र यो व्यवहारमा हामी उतार्न सकेका हौँ र आउने यी वर्षहरूमा प्रभु साँच्चै नै तपाईँको वचनमा स्थापित भएर हामी साँच्चै नै हाम्रो जीवन अनि परिवार, सेवकाई सबै कुरा तपाईँको हातमा राख्दछौँ। अनि साँच्चै नै जुन प्रभु तपाईँको वचनअनुसार एउटा हाम्रो जीवन, सेवकाई सबै कुराहरू प्रभु तपाईँको प्रार्थनाको घर हुन सकोस्, डाकुको अड्डा होइन प्रभु। हामी तपाईँको वचन अनुसार हामी चल्न सकौँ भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। आज यस बिहानमा जतिजना यो जुममा छौँ र साथै हाम्रो सम्पूर्ण एपोस्टलिक परिवारलाई, घर घरानालाई तपाईँको हातमा राख्छौँ। आज यो सुन्दर दिनमा प्रभु तपाईँ परमेश्वर हरेकलाई सबै कुरामा आशीर्वाद दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। आजको हामीले गर्ने कामहरूमा, यात्राहरूमा, हाम्रो सुस्वास्थ्यमा, परिवारहरूमा प्रभु, हरेक नानी बाबुहरूको पढाइ लेखाइमा, सबै कुराहरूमा तपाईँ परमेश्वर आज आशीर्वाद दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै प्रभु सबै बिन्ती प्रार्थना तपाईँमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन।
हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र सबै